140 रुपियाँ केजी होलसेलमा दिएको, यो मौका फेरि आउँदैन। आइहाल्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस् आउनुहोस् आउनुहोस्, एकदम आउनुहोस् है, आउनुहोस् ल, आउनुहोस् आउनुहोस्, ताजा सुन्तला ल आउनुहोस् आउनुहोस्, ताजा सुन्तला, यो सुन्तला लानुहोस्, आउनुहोस् है, आउनुहोस् आउनुहोस्, 140 रुपियाँ केजी मात्रै सुन्तलाको भाउ ल आउनुहोस् है, आउनुहोस्, यो मौका फेरि आउँदैन, ल आउनुहोस् आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस् आउनुहोस्, होलसेल दिएको है, होलसेल, लु आइहाल्नुहोस् है, आइहाल्नुहोस्, यो मौका फेरि आउँदैन, 140 रुपियाँ केजी मात्रै है, लु आउनुहोस् है, आउनुहोस् आउनुहोस् आउनुहोस्, 140 रुपियाँ केजी है, 140 रुपियाँ केजी सुन्तलाको भाउ, डङ्गे आउनुहोस् है, आउनुहोस्।
दर्शकवृन्द, आज हामी फिदिमको बजार शनिबारे हटियामा छौँ, जुन उहाँ दाइ चाहिँ सुन्तला बेच्नका लागि चाहिँ ग्राहकलाई बोलाउँदै हुनुहुन्छ यसरी। अब सुन्तला त थोरै मात्रै छ त, अनि सकिएको हो कि?
सुन्तला मेरो जम्मै दुई डोको थियो, अहिले यति नै मात्रै रहेको छ, सकिएर।
ए, अब सक्न लाग्यो।
हजुर, सकिन लागेको हो, अब चाहिँ एकदम अन्तिमै भएको हो। सस्तो सस्तो 140 रुपियाँ केजी मात्रै हो एकदमै। अब 200 रुपियाँ थियो, अहिले 140 रुपियाँमा झरो।
अब सक्ने बेलामा चाहिँ घटाएर बेच्दै हुनुहुन्छ।
सक्ने घटाएर एकदम अब सुन्तलाको भाउ घटेर ठ्याक्कै 140 रुपियाँ केजी है।
ल दर्शकवृन्द, हामी अहिले फिदिमको शनिबारे हटियामा छौँ, जुन पाँचथरको सदरमुकाम फिदिम बजारको शनिबारे हटियामा चाहिँ प्रत्येक शनिबार लाग्ने गर्दछ र बिहान मात्रै लाग्छ यी बजारहरू। यहाँ जुन यो हटिया बजारमा चाहिँ अर्ग्यानिक चिजहरू मात्रै बेच्न पाइनेछ यहाँहरूले।
30 गते सांस्कृतिक झाँकीसहितको र्यालीले फिदिम बजारको परिक्रमा। फिदिम लाभे उत्तर मैदानबाट हुनेले लिने र नहुनेले लिने अभियान अन्तर्गत सञ्चालित फिदिम नगरपालिका महत्त्वपूर्ण प्रतियोगिता प्रदर्शनी, विभिन्न जात जातिको झाँकी प्रदर्शनी।
र विशेष गरी फिदिमको शनिबारेमा लाग्दै गरेको हटिया बजारको दृश्य हो यो। यो बजार प्रत्येक शनिबार लाग्ने गर्दछ।
सिक्किमबाट आउनुहुने इन्टरनेसनल मोटिभेसनल स्पिकर र कमेडियन डेनिस भुटियाको प्रस्तुति।
जुन शनिबारे बजारको दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।
बज्राचार्य।
भएन, यो भएन, मैले त अघि बनाएको छु। भएन।